मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य बिना लामालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 10 मिनेट।
सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 र 147 को अधीनमा रही नियम 148 बमोजिम विनियोजन विधेयक 2081मा राष्ट्रपति कार्यालय र उपराष्ट्रपतिको कार्यालयको खर्च कटौतीको प्रस्तावमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, नेपालको संविधानको धारा 61मा नेपालमा राष्ट्रपति रहने र धारा 67मा उपराष्ट्रपति रहने व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने, संविधानको पालन र संरक्षण गर्न तथा संविधान र सङ्घीय कानुन बमोजिम कार्य सम्पादन गर्न राष्ट्रपतिको जिम्मेवारी तोकिएको छ। राष्ट्रपतिलाई काममा सघाउन सल्लाहकारहरूको पनि व्यवस्था गरिएको छ। यस्तै उपराष्ट्रपतिको जिम्मेवारी राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू गर्ने मात्र उल्लेख छ, तर अन्य केही अधिकारबारे उल्लेख गरिएको छैन। राष्ट्रपतिको गरिमासँग सिधा सम्बन्ध जोडिएको राष्ट्रपतिबाट गरिने कार्यहरूको नेपालको पहिचान, राष्ट्रिय गरिमा, एकता र सम्मान बढ्ने हो। नेपाली नागरिकहरूको समस्यामा सरकारलाई सचेत गराउने हो। हामीले अत्यन्त सम्मानका साथ हेर्नुपर्ने राष्ट्रपतिको भूमिका र राष्ट्रपतिको कार्यालयबाट सम्पादित कामहरूको प्रभावकारिता सिद्ध भएको छ त? सम्माननीय राष्ट्रपतिबाट हालै स्विजरल्यान्ड र जर्मनीको भ्रमण भएको खबर आएको छ, तर राष्ट्रपतिबाट समकक्षीसँग भएका भेटघाट र वार्ताबाट नेपालले के प्रगति हासिल गर्यो भन्ने कुरा केही पनि सुन्न पाएको छैन। राष्ट्रपतिको भ्रमण दुई देशबीच उच्च स्तरमा सम्बन्ध बढाउने अवसर हो, तर अहिले यस सम्बन्धमा केही पनि उल्लेख कुराहरू आएका छैनन् र यो भ्रमण केवल औपचारिकतामा सीमित हुने देखिएको छ। राष्ट्रपतिका विज्ञ सल्लाहकारहरूबाट केही समयअघि नेपाल सरकारले 100को नोटमा नेपालको नयाँ नक्सा राख्ने कुरामा नेपाल सरकारलाई आलोचना गरेर नेपालको सार्वभौमिकतालाई आँच पुर्याउने कार्य भएको थियो। भलै उहाँले राजीनामा दिनुभयो, तर पनि यसले नेपाल र नेपालीको मनमा गहिरो चोट पुर्याएको एकदमै तपाईँ हामी सबैलाई सर्वविदितै छ। राष्ट्रपति कार्यालयबाट नागरिकता विधेयक प्रमाणित गर्ने कार्य होस् या विभिन्न व्यक्तिहरूलाई मुद्दामा उहाँहरूको मुद्दा मिनाहा गर्नेदेखि लिएर अर्को यस विभिन्न व्यक्तिहरूलाई मैले नाम लिन चाहेन, मुद्दामा सजाय मिना गर्ने कार्यहरू, यस्तै राष्ट्रपतिको सल्लाहकार तथा कार्यालयले पनि राष्ट्रपतिको जिम्मेवारीलाई पूर्ण रूपमा सहयोग गरेको हामीले पाएका छैनौँ। प्रमाणीकरणका लागि आउने विधेयक होस् वा सजाय माफी दिने प्रस्ताव होस्, त्यसको उचित राय सुझाव दिने कार्य विभिन्न सल्लाहकारहरूबाट भएको देखिएन। यसकारण यस कार्यालयको विनियोजन विधेयकमा उल्लेखनीय बजेटको औचित्य देखिएन। यसमा खर्च कटौतीको आवश्यक देखिएको छ। सम्माननीय सभामुख महोदय, अधिकारविहीन बनाएर राखिएको उपराष्ट्रपति र यो कार्यालय कार्य सम्पादनले नेपालको राष्ट्रिय हितमा उल्लेखनीय योगदान हुन सकेको छैन। या त संविधान संशोधन गरेर उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्षको पनि जिम्मेवारी दिने व्यवस्था गरौँ। अनुपातक र दीर्घकालीन दायित्व बोकेका यस्ता संवैधानिक पद तथा निकाय खारेज गरौँ। सो नहुन्जेलसम्म उपराष्ट्रपतिको कार्यालयलाई तोकिएको बजेटको उपदेयता नदेखिएको हुँदा खर्च कटौती आवश्यकता छ। सभामुख महोदय, मैले माथि उल्लेख गरेका आधार र कारणबाट राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयको विनियोजन शीर्षकबाट सबै रकम घटाई रु 1 कायम गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्दछु। यसमा यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरूको पनि सहयोगको अपेक्षा गर्दछु। त्यसैगरी पटक पटक सबै माननीयज्यूहरूबाट उठाउँदै आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ जान चाहन्छु। मन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ। म धेरै भन्न चाहन्न। देशको पूर्वाधारको अवस्था एकदम दयनीय छ, त्यो तपाईँ हामीलाई सर्वविदितै भएको कुरा हो। काठमाडौँसँग जोडिएको पोखरा होस्, धादिङ होस् वा बुटवल जनकपुर होस् या झापा, मध्य पहाडी राजमार्ग हुन् या पूर्व पश्चिम लोकमार्ग, प्रमुख प्राथमिकताका साथ ल्याइएको उत्तर दक्षिण राजमार्ग होस् या नेपालको अर्थतन्त्रसँग प्रमुख हस्ताक्षेप गर्ने भनिएको काठमाडौँ निजगढ द्रुत मार्ग, यी सबैले नेपालको आर्थिक उन्नतिमा जुन तहबाट योगदान गर्नुपर्ने हो त्यो हुन सकेको छैन। प्रमुख राजमार्गहरूमा वर्षेनी भएको लगानीको सदुपयोग हुन सकेको छैन भने के हाम्रा राजमार्गले ढुवानी खर्चमा कटौती गर्न सकेको छ? के सडक दुर्घटनाबाट वर्षेनी अकालमा मृत्युवरण गर्ने नेपालीको सङ्ख्यालाई हामीले शून्यमा बनाउन सकेको छ? छैन। नेपालले रेलको सपना कतिसम्म देखाउने हो? कति वर्षसम्म रेलको सपना देखाउँदै बस्ने हो नेपाली जनताको लागि? राजस्व तिरेर सवारी चालक अनुमति पत्र लिनु अगावै अर्को नवीकरण गर्ने दिन आउनु के गणतन्त्रको गौरव यही हो? हरेक वर्ष भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि मात्र कुल विनियोजनको करिब 11 देखि 12% छुट्याउँदै आइरहेको थियो। यसपालि केही घटेर 8 देखि 9%मा झरेको छ। यो वर्षको 11 महिनासम्म खर्चको अगडा निराशाजनक हुन्छ प्रत्येक वर्ष नै। तर असार लागेपछि भने सडक बन्छ बन्दैन त्यो कुनै पनि थाहा छैन। तर विभिन्न मन्त्रालय धाएर मन्त्रीहरू पनि कर्मचारीलाई सरुवा गर्नेदेखि लिएर कसरी बिल भुक्तानी गर्ने हो, बिल मिलाउनतर्फ दौडधुप हुन्छन्। अनि के यसरी विकास हुन सकिन्छ? यसबाट प्रष्ट हुन्छ यस मन्त्रालयमा कामका लागि रकम विनियोजन हुँदैन। गहिरिएर अध्ययन गर्ने हो भने राज्य स्रोतको दोहन र दुरुपयोग तीव्र भइरहेको छ। सबैतिर मिलेमतो भएको कारणले गर्दा यहीँ हेरौँ, यहाँ सांसदहरू संसद भवनमा एकदम सन्नाटा छाएको छ, बोल्न पाएका छैनन्। अनि यसरी राज्य कोषको दोहन हुँदाखेरि विकास गर्न सकिन्छ? आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 50 अर्ब बजेट विनियोजन भएको थियो। चालु आर्थिक वर्ष 1 खर्ब 61 अर्ब बजेट विनियोजन भएको थियो, तर भौतिक प्रगति जस्ताको तस्तै थियो। बाटोको सकसले मात्र यात्रा गर्ने यात्रुले पाएको हन्डर त छँदैछ, सडकसँग जोडिएका नागरिकले धुलो, धुवाँ, हिलोको कारण प्रतिकूल स्वास्थ्य अवस्था बेहोरिरहेका छन्। 3 वर्षमा सम्पन्न हुने भनेर गडगडाएर बजेट भाषण गरिन्छ, तर यस्ता 3 वर्ष 4 वर्ष कति गयो कति गयो, तर त्यो सडक सम्पन्न हुन सक्दैन। किन? किन नेपालमा मात्र यस्तो हुन्छ? के यसमा राज्यको मिलेमतो छैन र? देखाउँछ फेरि खरिद कानुनलाई दोष लगाएर। अनि मन्त्रालयमा विभिन्न मन्त्रीहरूलाई जनताले घेरेर यो किन हामीले भोगिरहेको यो समस्या किन हामी भोगिरहेका छौँ भनेर समस्या समाधानको लागि आवाज उठाइन्छ। मन्त्रीज्यू त्यहाँ प्रतिबद्धता गरेर आउनुहुन्छ, छिटोभन्दा छिटो कारबाही हामी गर्छौँ भनेर। तर मन्त्रालय आइपुग्ने बित्तिकै खरिद ऐन देखाएर उहाँहरूलाई कारबाही त परै जाओस्, उहाँहरूलाई म्याद थप गरेर पठाइदिनुहुन्छ। अनि के यसरी विकास हुन सकिन्छ? त्यसैले 3 वर्ष 4 वर्षमा सम्पन्न गर्न सकिने भनेर हामीले राखिएको जुन विकास आयोजनाहरू छ त्यसमा विशेष प्राथमिकता दिएर त्यो सम्पन्न गरियोस् भन्न चाहन्छु। कानुन संशोधन गरेर म्याद थप्ने कार्यलाई अन्त्य गरौँ। त्यसै गरेर सरकारको सद्बुद्धिको कुरा मलाई गर्नै मन लाग्दैन। भौतिक पूर्वाधार मन्त्रीज्यू यहीँ हुनुहुन्छ। यो पुस्तकको पेज नम्बर 48 देखि 67 67सम्म हेर्नुहोस् त, के हो यस्तो? बजेट कसले बनायो? त्यसमा त न त कुनै जिल्ला मेन्सन गरिएको छ, कुनै न बजेट रकम मेन्सन गरिएको छ। यो लुकाउनु पर्ने कारण के हो मन्त्रीज्यू? यहाँ तपाईँ आफै हेर्नुहोस् पेज नम्बर 47 देखि। त्यसै गरेर म धादिङबाट प्रतिनिधित्व गर्छु।
धादिङबाट प्रतिनिधित्व गर्छु भनिरहँदाखेरि पटक पटक धादिङको जनताको समस्या समाधान गरियोस् भनेर मैले चाहे भौतिक पूर्वाधार विकास समितिमा होस् या त यहाँ सदनमा रोस्टरमा उभिएर होस् या त शून्य समयमा मैले पटक पटक ध्यान आकर्षण गराउँदै आएकी छु। धादिङको जनताको लागि प्रत्येक वर्ष सायद यो शब्द मैले बोल्न पाइन्छ कि पाइँदैन, जुन जोगी आए पनि कानै चिरेको धादिङको लागि सधैँभरि त्यस्तै भएको छ। मन्त्रीज्यू,
मान्य सदस्य, यहाँको समय सकियो।
धादिङको जनता के तपाईँहरूको लागि जनता होइनन्? पोहोर पनि मैले भनेकी थिएँ, यदि तपाईँहरू जुन मन्त्रीहरू आउनु भए पनि धादिङलाई उपेक्षा गर्ने हो भने के साँच्चीकै नै धादिङको जनता चाहिँ एउटा छुट्टै राज्यको लागि माग गर्नुपर्ने हो त? अन्त्यमा के भन्न चाहन्छु भने सभामुख महोदय, यदि मैले भनिरहँदाखेरि जनताको प्रश्न र सरकारको प्रभावकारिताको कुरा गरेको हो, यसमा माननीय मन्त्रीज्यू र सत्तापक्षलाई लाग्न सक्छ, यो विरोधका लागि मात्र विरोध हो। म आग्रह गर्न चाहन्छु, बिना पूर्वाग्रह हामी यी दुई मन्त्रालयको विगत 3 वर्षको बजेट, यथार्थ खर्च र भौतिक प्रगतिको विश्लेषण गर्न संसदीय समिति बनाऊ र यसमा के कसरी काम भएको छ भन्ने विज्ञ समेत राखेर निष्पक्ष छलफल गरौँ। होइन भने अहिलेको बजेट विनियोजन प्रणाली र काम गर्ने राज्य संयन्त्रको यो तरिकाले हामी कहीँ पुग्न सक्दैनौँ भन्ने पुष्टि भएको छ। यो पनि गर्न नसक्ने हो भने अब नवीन समझदारी मार्फत नयाँ समझदारी खोजौँ। नयाँ समझदारी यो रहेको छ, राजासहित सबै दल ओगट्न सकिने एउटा व्यवस्था बसालौँ। धन्यवाद। जय राष्ट्रवाद।